2082 सालको यो हाइब्रिड मकै यस्तो प्रगति भएछ है। अब अस्ति मैले देखाइसकेको थिएँ सानो बिरुवादेखि लिएर अहिले चाहिँ धान चौरा आएर अब मकैमा चाहिँ यो रातो खालको जुङ्गा लाग्ने गरी सुत्ला च्यापिरहेको छ मकैले। अब कस्तो भयो होला तपाईँहरू आफै मूल्याङ्कन गरेर फिडब्याक दिनुहोला, कस्तो फल्यो यो वर्षको मकै। अब बिस्तारै पानी पनि राम्रै मिलेको छ हैन, राम्रै फलेको देखिँदैछ हेर्दा। यतापट्टि चाहिँ लोकल किसिमको मकै थियो, यो चाहिँ लोकल हो, लोकल। यतापट्टि चाहिँ हाइब्रिड छ, यो चाहिँ हाइब्रिड मकै छ। सबै एक छत्त देखिन्छ एक। अहिले फसल राम्रै भयो जस्तो देखिरहेको छु मैले चाहिँ यसो हेर्दाखेरि। अब यसलाई लगभग लगभग अझै आज भनेको वैशाख 31 गते 2082 सालमा छौँ अहिले हैन। यसलाई लगाएको चाहिँ तपाईँको फागुन 23 गते 81 सालमा, अहिले फागुन भनेपछि चैत वैशाख लगभग 2 महिना 1 हप्ता जति भयो यो हाइब्रिड मकै लगाएको। यतिकोमा यो अवस्थामा आइपुग्दो रहेछ। अब म अरू उता यो लगभग लगभग 1 बिघा जति लगाइएको छ यो मकै खेती, कस्तो फसल हुन्छ म अरू पनि देखाउँदैछु है त। ल हेर्नुहोस् यतापट्टिबाट मकैको नतिजा यस्तो देखियो, हाइब्रिड मकैको टिएक्स जातको मकै हो यो। अब बाली कस्तो उत्पादन हुँदैछ हेर्नुहोस्। यो चाहिँ राम्रै होला जस्तो देखियो यसो हेर्दाखेरि। ठाउँ ठाउँमा 2 घोगा छ, नभए प्राय गरेर एक घोगा नै लागेको अवस्था छ। कहीँ कहीँ चाहिँ दुईवटा घोगा पनि लागेको देखिन्छ। मकैको डिस्टेन्स हामीले करिब 2 फिट जतिको ग्याप छ बिचमा भने यस्तो किसिमको लगाइएको ड्याङमा चाहिँ करिब 10 इन्चीदेखि 8 इन्चीसम्मको ग्यापमा लगाइएको छ। मकै फसल यस्तो देखिँदैछ, सबैतिर यस्तै छ प्रभाव। यतापट्टिबाट लिएको, यो दक्षिणतिरबाट लिएको पनि राम्रै आएको देखियो। मकै निकै राम्रो, घोगा निकै राम्रो सुत्ला चेपिरहेको छ। कसको मकै भन्नु होला, यो मेरो आफ्नै लगाइएको मकै खेती हो यो। ल यो सबै हाइब्रिड लगाएको छ टिएक्स जातको, एकदमै परैसम्म देख्न सकिन्छ मकै मकै। यता पनि पुरा मकै मकै छ परैसम्म। जे होस् लगाए अनुसारको प्रतिफल अहिले प्रारम्भिक रूपमा यो सुत्ला चेप्दा राम्रै देखिरहेछ। जय होस्, जय किसान, किसानको जय होस्। यो उन्नत बाली राम्रोसँग सबैको अहिले चाहिँ राम्रो यो खेतीपाती पानी सानी राम्रो परेको हुनाले राम्रो खेती देखिन्छ। धन्यवाद, जय कृषि।